कस्तो झार उम्रेको होला लौ। यो बगैँचा कसैले हेर्दैन, सबै आफै काम गर्नुपर्छ। एकातिर यो मालिकनीले एकदम टाउको खान्छे, यता आफ्नो भने ज्यान सुकेर लौरी जस्तो भइसक्यो। कुन दिन भागेर सहरतिर जान्छु अनि थाहा हुन्छ। जहिले पनि काम लदाएको छ लदाएको छ।
ए चाम्रे।
हजुर मालिकनी साहब।
अहिलेसम्म फुल गोडेर भ्याएको छैन, यति ढिला गरिरहेछ। उता हेर, मैया फेरि कहाँ पुगेका छिन्, 2 घन्टा भइसक्यो साथीसँग घुम्न गएको, आउँदै आउँदैनन्, कता गएका छिन्? झाम्रे, कस्तो खानाको काल रहेछ, के मान्छे पालेछु चिच्ची।
हस् गइहाले। कति गाली गरिरहेछ गरिरहेछ, कति कचकच गरिरहेछ, मर्न सके बुढी होली। मैसाब।
श्याम, के भयो? किन अतारिँदै आएको?
ह्या मैसाब पनि कहाँ यहाँ डुलेर बसिराख्नु भएको। म मालिकनी साहबको कचकच सुन्दा सुन्दा म वाक्क भएँ। कहिले मन्दिर जाने भन्नुहुन्छ, कहिले सहर, खै के हो के, म त केही बुझ्नै सक्दिनँ। छिट्टो घर जानु अरे।
ह्या मम्मी पनि जति बेला पनि बोलाएको बोलाइ गर्नुहुन्छ, एकछिन पनि घुम्न दिनुहुन्न।
कतै भगवानको मात्र पूजा गर्ने, कहिलेकाहीँ हाम्रो पनि पूजा गर्ने गर न। कि कसो केटा हो?
को हो तपाईँ? छोड्नुहोस् मेरो बाटो।
मायाले भन्छु भने त छोडिदिइहाल्छु।
छोड मेरो हात।
हे रघुवीर माथि हात उठाउँछेस्?
अया, के गरेको यो? छोड मलाई।
ए के गरेको? तिमीलाई लाज लाग्दैन? छोड्दे मेरो मैसाबलाई।
रघुवीर माथि हात उठाउँछेस्?
अया, आ, अया।
हे ओ शिशिर, साले बिचमा नआइज, आफ्नो बाटो लागिहाल।
है रघुवीर, तँलाई नारीको इज्जत गर्न आउँदैन भने बेइज्जत पनि नगर, किनकि तँलाई जन्म दिने तेरी आमा पनि नारी नै हुन्, बुझिस्?
साले बढी बोल्दो रहेछ, ठोक केटा हो।
लखा लखा लखा। शिशिर दाई, शिशिर दाई, शिशिर दाई, ल दाई, लखा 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 लखा। आफू त मऱ्यो मऱ्यो, मेरो धन नै सुरा नै खुस्काइदिएको। मऱ्यो डाका, मऱ्यो।
ओइ, ओइ, म कसको मान्छे हुँ भन्ने कुरा तँलाई थाहा छैन। जुन दिन यो कुरा कालीचरणलाई थाहा हुन्छ त्यो दिन तेरो जिन्दगीको अन्त्य हुनेछ। जाउँ केटा हो।
मैसाब, तपाईँलाई केही त भएन?
मलाई त के पनि भएन, तर समयमा उहाँ नआइदिएको भए जे पनि हुन सक्थ्यो।
शिशिर दाई, आज तपाईँ नआइदिएको भए।
त्यस्तो केही पनि होइन श्याम। अन्याय र अत्याचारको विरुद्धमा कसैलाई बचाउनु मानवताको धर्म हो।
शिशिर दाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। घरमा सबै आत्तिराख्नु भएको होला। जाउँ मैसाब।
शिशिर, यो तिमीलाई के भयो?
यो केही पनि भएन, यो थोरै चोट लागेको।
मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तिमी भने यहाँ छौ?
गाउँमा आज मेला लागेको छ, तिमी मेला जाँदैनौ?
तिमी जाँदै गर, म पछि आउँछु नि, हुँदैन?
शिशिर, कस्तो शिशिर होला, सँगै मेला जाउँ भनेको पछि आउँछु भन्छ, मेरो त कुरै सुन्दैन। उता नाचगान सुरु भइसक्यो होला।
पर्खन, बाटो काटी नखोजे तर्कन। अब मैले भन्दिन पर्खन, बाटो काटी नखोजे तर्कन। बाह्रमासे क्या राम्रो फुल फुल्यो, सानो माया भेटेसी मन भुल्यो। बाह्रमासे क्या राम्रो फुल फुल्यो, सानो माया भेटेसी मन भुल्यो। सानो माया भेटेसी मन भुल्यो।
हे सयौं वर्ष भन म पर्खन्छु, परान जान लागे नि फर्कन्छु। सयौं वर्ष भन म पर्खन्छु, परान जान लागे नि फर्कन्छु। बाह्रमासे क्या राम्रो फुल फुल्यो, सानो माया भेटेसी मन भुल्यो। बाह्रमासे क्या राम्रो फुल फुल्यो, सानो माया भेटेसी मन भुल्यो। सानो माया भेटेसी मन भुल्यो।
हे तिमी मेरो हौ भन्ने धोको छ, तिमी बिना यो आत्मा रोको छ। तिमी मेरो हौ भन्ने धोको छ, तिमी बिना यो आत्मा रोको छ।
मै छोरी सुन्दरी कसरी भरु पानी, बसी बसी भरु भने घैला भन्दा सानी, उठी उठी भरु भने कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी।
ओइ मुना।
होइन, कहाँबाट आइस? कहिले नआउने मान्छे के हो?
अँ, कहिले आउँदिन र म तेरो घर? पहिले पनि आएको त हो नि। बरु भन्न, तेरो दाइ कहाँ छ?
के हो, मेरो भाउजू बन्ने विचार गरिस् कि क्या हो?
धत मोरी, सोधेको पो त तेरो दाइलाई।
खोइ, गाउँतिर काम छ भन्दै हुनुहुन्थ्यो, सायद उतैतिर जानु भएको छ होला। किन उभिराकी, बरु आइज न यतातिर।
तैँले नि काम गरिरहेछस्, मेरो नि काम छ, बरु पछि आउँछु नि है।
ल ल, जान्छस् भने म के भन्नु त।
हजुर भन्नुस्।
यदि तपाईँ नभइदिएको भए सायद आज म यो संसारमै हुने थिइनँ होला।
त्यस्तो केही पनि होइन। म त एउटा नेपालीको छोरो भएको नाताले आफ्नो कर्तव्य मात्रै निभाएको। कुनै पनि नेपालीले आफ्नो चेलीबेटीहरूको इज्जतमाथि हात हालेको कहाँ हेर्न सक्छ र?
यो त तपाईँको महानता हो। Thank you.
हुन्छ त, म अहिले लाग्छु, फेरि पछि भेटौँला।
सुन्नुहोस् त।
हजुर भन्नुस्।
भोलिको 2 बजे तलको भन्ज्याङमा म तपाईँलाई कुरिरहेकी हुनेछु।
अवश्य आउनेछु। याहू, यस।
कति टिभी हेरेको हेरे गरे हो कि यो छोरी पनि।
ह्या मम्मी पनि।
छोरी।
ह्या मम्मी पनि।
यता सुन न, तिमी बाबाले के भनिराख्नु भएको छ तिमीलाई थाहा छ? भर्खर फोन गर्नुभएको थियो अनि छोरीलाई उच्च शिक्षा पढाउनलाई सहर पठाऊ भन्नुहुन्छ। तिमी किन अटेर गरिरहेछौ, किन बसिरहेको छौ कि यो गाउँमा? दादा पनि उतै छ, साथी छैन भन्छौ भने दादा छँदैछ, किन यसो गरेको छोरी?
नाइ मम्मी, म गाउँमै पढ्छु नि। हाम्रै गाउँमा पनि त छ नि उच्च शिक्षाको लागि, फेरि किन बाहिर जानु पर्यो?
होइन छोरी, यहाँको भन्दा राम्रो गुणस्तरीय शिक्षा सहरमा छ, सबैका छोराछोरी सहर जान्छन्।
मम्मी, म यहीँ बसेर पढ्छु। कति कर गर्नु भएको।
मुना, ए मुना।
हजुर भन्नुहोस् दाइ।
साह्रै तिर्खा लाग्छ, एक लोटा पानी ल्याउ न।
हवस् दाइ, म ल्याइहाल्छु नि।
मुना, यता सुन त, यहाँ बस त एकछिन। बहिनी, अब त तिमी ठुली भइसक्यौ, त्यही कारणले गर्दा मलाई धेरै चिन्ता लाग्छ। कतै राम्रो केटा खोजेर तिम्रो बिहे गरिदिन पाए राम्रो हुन्थ्यो कि।
मेरो त बुवा भने नि आमा भने नि हजुर नै हो। उमेर पनि भइसक्यो, घरमा एउटा राम्रो भाउजू भित्राउन पाए राम्रो हुन्थ्यो। मेरो बिहे भन्दा पनि आफ्नो बिहेको बारेमा सोच्नुहोस् न। हजुरले एउटा भाउजू नल्याउनेसम्म म त मरे नै जान्न।
त्यसो होइन बहिनी, जमाना यस्तो छ, हामी जस्ता गरिबलाई भन्न बित्तिकै राम्रो केटी कहाँ दिन्छन् र?
तपाईँ हुन्छ मात्रै भन्नुहोस् न दाइ, भाउजू त म खोजिहाल्छु नि।
है, कस्तो नचाहिने कुरा गरे, जाउँ र खाना खान।
ओइ मैया, पहिला त सानो सानो थिएस्, अहिले त ठुली भइछस्। फुल जस्तो मैयालाई त माया पो गर्नुपर्छ, तँलाई थाहा छैन यति? के हेरिरहेछ समायलाई? केटा हो, शिशिर आफै आउँछ, ल लिएर हिँड।
आया आया, छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको मलाई, छोड्दे दाइ, दाइ, छोड्दे भनेको मलाई, दाइ, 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 छोड्दे भनेको मलाई, दाइ, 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 छोड्दे भनेको, छोड्दे भनेको मलाई। दाइ,
ओइ साले, मेरो बहिनीलाई छोड्दे।
ए शिशिर, एक कदम अगाडि नबढ, नत्र तेरो बहिनीको गिदी उडाइदिन्छु।
हे, लाग्छ तेरो गर्दन चिलाएको छ। सक्छस् भने मसँग भिड। मेरो बहिनीले के बिगारेको छ? छोड्दे मेरो बहिनीलाई।
तेरो बहिनीले होइन, तैँले बिगारेको छस्।
हे कायर, मेरो बहिनीलाई अलिकति मात्रै के भयो भने तँलाई जिउँदै जानिदिन्छु, बुझिस्?
साले बढी बोल्छस्।
ओइ अजय, मेरो बहिनीलाई केही नगर। भन्, त जे भन्छस् म मान्न तयार छु।
कुरा सिधा छ, यदि तैँले तेरो बहिनीलाई जिउँदो देख्न चाहन्छस् भने मेरो बहिनीलाई छोडिदे।
ठिक छ, मेरो बहिनीको लागि तेरो बहिनी त के सारा संसार त्याग्न तयार छु।
ठिक छ, अब आइन्दादेखि मेरो बहिनीलाई हेरिस् भने तेरो आँखा फुटाइदिन्छु। जाऊ हिँड केटा हो।
बहिनी, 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 तिमीलाई केही पनि हुँदैन। म छु नि, म छु नि, म छु नि तिम्रो दाइ। जबसम्म तिम्रो दाइ छ मेरो बहिनीलाई केही पनि हुँदैन, केही पनि हुँदैन। बहिनी जाऊ, हिँड घर जाऊ।
मम्मी, मम्मी,
के भयो?
म अब यो गाउँमा एकछिन पनि बस्न सक्दिनँ। मलाई आजै सहर पठाउनुहोस् मम्मी।
बल्ल बुद्धि आयो छोरीको।
म सहर पुगेपछि फोन गर्छु। Bye mummy.
By छोरी।
ऋतु,
ओइ मोरा, के गर्छस् के? कसरी झस्किए म?
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिन।
ओइ श्यामे,
ए ऋतु, म तिमीसँग बिहे गर्न चाहन्छु। यो गाउँको सबैभन्दा राम्रो केटो मै हो भनेर भन्छन् मेरी आमाले। के छ विचार?
ए तैँले मसँग बिहे गर्ने?
अनि
ओइ श्यामे, तैँले मलाई साँच्ची माया गर्छस्? जान, मलाई कस्तो मासु खान मन लाग्छ, ऊ त्यो रातो भाले चोरेर लिएर आन।
ऋतु, मैले ऊ त्यो भाले छोपेर ल्याएपछि तिमी मसँग बिहे गर्छौ?
गरिहाल्छु नि, बरु त्यो रातो भाले लिएर आऊ न, म यहीँनिर तिमीलाई पर्खेर बसिरहेको छु नि है।
ए हो र, त्यसो भए म भाले ल्याइहालेँ नि।
ओइ फुल त दिएर जाऊ।
ए भालेको सोचमा म त फुलै दिन बिर्सेछु।
भइहाल्छ नि, जाऊ न त बरु भाले लिएर आऊ।
म गइहालेँ। मेरो भाले, मेरो भाले। बिहेको कुरो छ, भाले नछोपी नहुनु। कहाँ गयो? भाले, मेरो भाले।
आए दाइ, आज एउटा गेम खेलौँ न।
के गेम खेल्ने?
तपाईँ आँखा चिम्म गर्नुहोस् न है।
आँखा चिम्म? ल गरे चिम्म। के गरिरहेको यो?
आँखा बानेको।
यसले पनि के के गर्छ के के गर्छ।
अब मलाई भेटाउनुहोस्। दाइ, म यहाँ छु, म यहाँ छु,
भेटाएँ भेटाएँ। ए बहिनी, छोप्ने
म यहाँ छु। अया दाइ, अया दाइ, अया
बहिनी, के भो? के भो तिमीलाई? के भो
अया। मलाई त केही पनि भएको छैन दाइ, मलाई त केही पनि भएको छैन।
बहिनी? यो संसारमा मेरो आफ्नो भन्नु तिमी मात्र हौ। तिमीले पनि यसरी मजाक गर्यौ भने मेरो मन कस्तो होला? अब यस्तो मजाक कहिले पनि नगर है।
दाइ, मलाई यति धेरै माया गर्नुहुन्छ, यदि म मरेँ भने?
यस्तो कुरा नगर बहिनी,
तिमीलाई मबाट स्वयं भगवान्ले पनि खोसेर लान सक्दैन।
नरौ बहिनी, नरौ। तिमी मेरो लागि पनि सयौँ वर्ष बाँच्नुपर्छ। केही हुँदैन म तिमीलाई। ल ल अब हाँस हाँस हाँस, ल ल ल ल हाँस हाँस हाँस।
दाइ, हजुर पनि।
वर्षा,
मलाई माया गर्ने भए पो थाहा पाउँथ्यो मेरो स्पर्श।
ए नक्कली त पो। आइज आइज बस न।
होइन, कति परिराख्छस्, कहिलेकाहीँ त माया पिरतीका कुरा गर्न मसँग। ओइ तैँले मलाई साँच्ची माया गर्छस्? ओइ भन्न भन्न शिशिर, हेर त यो हाँसेको हो, यसले मलाई साँच्ची माया गर्छ।
ए लाज मान्दैनस्? मान्छेले देख्यो भने के भन्लान्?
उता बस। बुढी हुन लागिसके, कहिले नसुध्रिने भयो यो।
अँ भयो नि बुढी, तँलाई पाउनलाई मैले मन्दिरमा भाकल गरेकी छु, देवी देउतालाई फुलपाती चढाएकी छु। कहाँ जालास् मछेरी मेरै ढरिया।
ए बहिनी, बहिनी, ए बहिनी, ए बहिनी, बहिनी, तिमीलाई के भयो? डाक्टर साहब, डाक्टर साहब, मेरो बहिनीलाई के भयो? डाक्टर साहब, डाक्टर साहब, मेरो बहिनीलाई के भयो?
डाक्टर साहब, मेरो बिरामीको अवस्था कस्तो छ?
सुधार भइराखेको छ।
डाक्टर साहब, मेरो बहिनीलाई के भयो डाक्टर साहब?
बिरामी अलि सिकिस्त पनि छ हैन, बजारतिर लिएर ठुलो हस्पिटलतिर लिएर छिटोभन्दा छिटो चाहिँ उपचार गर्नुपर्छ।
सर, कालीचरणको फोन छ।
हेलो,
के हो, आज टेन्डर फर्म वितरण हुँदैछ रे नि, म सुन्दैछु।
हो,
ल ठिक छ, त्यसो भए हामी आउँदैछौँ।
आउनुहोस्।
हेलो सर, पियु कन्स्ट्रक्सनको फोन छ।
हेलो,
हिसाब हो।
हो।
मैले आज के सुनिरहेको छु भन्दाखेरि तपाईँको त्यहाँ टेन्डर फर्म वितरण हुँदैछ रे, कालीचरणको टिम आउँदैछ रे भन्ने सुनिरहेको छु।
हो,
के हो डी साहब?
कालीचरणको टिम होइन, कालीचरणले फोन गरिरहेको थियो।
त्यो कालीचरणको टिमले थर्काएर टेन्डर लगाउन लागिरहेको छ होइन?
नै यो त नेपालको कानुनी प्रक्रिया अनुसार हुन्छ। कालीचरणको फोन आउँदैमा तपाईँको टेन्डर नहुने हुँदैन नि त।
मेरो केटाहरू त्यहाँ आइरहेछ, म पनि आइरहेको छु त्यहाँ, बुझ्नुभयो? ठिक छ, म पनि त्यहाँ आइरहेको छु, अहिले आउँदैछु।
आउनुहोस्, ठिक छ, तपाईँ पनि आउनुहोस्। ठिक छ, ठिक छ, उहाँ आउनुहुन्छ, हुन्छ।
सरहरू आउनुभएको छ, केही काम थियो कि?
मेरो फर्मको नामबाट टेन्डर फर्म दिनु पर्यो।
सरको फर्मको नाम के होला?
पियु कन्स्ट्रक्सनको नामबाट टेन्डर फर्म दिनु डी साहब।
सरहरू केही काम थियो होला?
हामी टेन्डर फर्म लिन आएको हो।
सरको फर्मको नाम के होला?
हामी मानव कन्स्ट्रक्सनबाट हो।
भोलि 12 बजेभित्र फर्म चाहिँ बुझाइसक्नु होला।
नमस्कार नमस्कार डी साहब नमस्कार।
नमस्कार, बस्नु सर।
खै हाम्रो कालीचरण कन्स्ट्रक्सनको फर्म पाऊँ त?
कालीचरणले अघि नै फोन गरेको।
हो।
कालीचरण तपाईँ हो?
म कालीचरण होइन, कालीचरणको मान्छे हुँ।
भोलि 12 बजेसम्म तपाईँको फाइल हामीसँग दर्ता भइसकेको हुनुपर्छ।
ल हुन्छ।
जी साहब, मेरो फर्म दर्ता गरिदिनु। जी साहब, यो टेन्डर खुलेको सूचना चाहिँ हामीहरूलाई कहिले प्राप्त हुन्छ?
भोलिको उज्यालो पत्रिकामा तपाईँहरूले रिपोर्ट हेर्न सक्नुहुन्छ।
हवस् सर।
सर, यो मानव कन्ट्राक्सनको फर्म।
ए अजय, हाम्रो फाइल दर्ता गर। ए मङ्गल।
ओइ जी साहब, यो फाइल दर्ता गर्नु पर्यो नि।
ए कालीचरण, आज दुईजना चाहिँ तेरो साथमा बडीगार्ड छ भन्दा तैँले मलाई यति गरिस्, भोलि र कहिल्यै पनि त यसको बदला म जरुर लिएर छोड्छु। म पनि मङ्गल हुँ, मङ्गल।
दादा हजुर, त्यसले त भुक्नु भुकेर गयो नि त।
ए भाइ, भुक्ने कुकुरलाई भुक्न दिनुपर्छ, भुक्ने कुकुरले केही गर्दैन। दिसाब, टेन्डर अब कहिले खुल्छ?
भोलि प्रकाशित हुने उज्यालो पत्रिका मार्फत तपाईँले आफ्नो सूचना हेर्न सक्नुहुन्छ। कालीचरणजी मान्नु तपाईँको टेन्डर।
हिँड केटा हो। ए साउजी।
हजुर, के सेवा गर्नु पर्यो?
हाम्रो बाइकमा ट्याङ्की फुल गरिदिनु पर्यो। ए भाइ, हिसाब किताब गर्दै साउजीलाई।
ए साउजी, टेन्डर परिरहेछ, हिसाब किताब पछि मिलाइदिउला नि, हुँदैन?
हुन्छ, हस्।
केटा हो। ए बसन्त।
हजुर दादा।
आजको टेन्डरको फाइल निकाल भाइ।
दादा हजुर, यहाँ छ।
यो पुलको टेन्डर आज हाम्रो हातमा छ। हेर केटा हो।
दादा हजुर, आज हामीलाई टेन्डर परेको छ, पार्टी हुँदैन त कि कसो केटा हो?
हजुरहरूलाई के सेवा गरौँ?
साउजी, टेन्डर आज हाम्रो हातमा परेको छ। केटाहरू जे जे खान्छन् खान दिनुहोस्।
हुन्छ हजुर।
ए अजय, तेरो गाउँको हालखबर के छ?
हे हजुर हुँदा हुँदै गाउँमा के को टेन्सन दादा?
तँलाई गाउँमा केही भइहाल्यो भने यो कालीचरणलाई सम्झेस् न अजय। ए बसन्त, तेरो कलेजको पढाइ कस्तो चलिरहेछ नि?
ठिकै छ दादा हजुर। साला कहिले कसो त्यो चिपले टेन्सन दिन्छ भने।
त्यो साला चिपले हिजोको दिनमा मेरो खुट्टा ढुक्थ्यो, आज मेरो भाइलाई टेन्सन दिने त्यो साला चिपलाई।
पर्दैन दादा हजुर, त्यसको लागि म छँदैछु नि। कि कसो केटा हो?
काम त ठिकै चलिरहेछ।
राम्रो चलिरहेको छ काम त, 6 महिनामा तपाईँको सबै भ्याइन्छ।
यदि 6 महिनामा काम सिद्धिएन भने हाम्रो बजेट फ्रिज हुन्छ। त्यसैले जसरी भए पनि 6 महिनामा काम सिद्ध्याउनु पर्छ।
भइहाल्छ नि, किन 6 महिनामा तपाईँको पहिल्यै भ्याइन्छ।
यो टेन्डर पार्दा रगतको खोला बगाउनु परेको हो। जाउँ केटा हिँड। ए अजय, त्यो अस्तिको काम के भयो? काम बन्यो कि बनेन?
काम ठिकै छ, चलिरहेछ। लेबरहरूले काम गरिरहेका छन्। सोचेभन्दा चाँडै सकिने जस्तो छ।
हाम्रो काम ढिला हुनु भएन भाइ, हाम्रो काम छिटोभन्दा छिटो सिद्धिनु पर्यो। ओइ छोड्दे त्यसलाई, आउन दे त्यसलाई।
ए कालीचरण, तैँले अस्ति टेन्डर फर्म खोसेर ठिक गरिनस्। त पनि यही सहरमा बस्छस्, म पनि यही सहरमा बस्छु। भन, मलाई कति कमिसन दिन्छस्?
ओइ, यो सहरमा कालीचरणसँग कमिसन माग्ने कोही जन्मिएको छैन। कालीचरणसँग जोडी खोजिस् भने तँलाई कालै बनाइदिन्छु, बुझिस्?
के हो यार केटाहरू, अझैसम्म दाइ आइपुगेको छैन यार, टेन्सन मात्र भएको छ।
त्यही त यार, कलेजमा एकजना आइटम पनि आएको छैन, के हो के यस्तो?
एउटा पनि आइटम छैन, टेन्सन भइरहेको छ यार केटा हो।
मेरो आइटम त लास्टै भाउ खाएर र्याक भइरहेको छ यार।
आफ्नो आइटम त गाउँ गएको छ यार, लास्ट सिक भइरहेको छ यार।
के छ केटा हो?
दादा। हो।
दादा,
आज कलेजमा तिमीहरू मात्रै छौ, एकजना आइटम पनि छैन।
त्यही त दादा, दादा, के आइटम छ यार।
हिँड केटा हो। ए केटा हो, तिम्रो आफ्नो क्लासमा जाओ। हाई।
हाई।
नमस्ते।
ल हुन्छ, बाई।
वर्षा, म तिमीसँग मायाको दुनियाँमा हराउन चाहन्छु।
म तिम्रै त हुने बसन्त।
Thank you, बस्नुहोस्। नेपालको एकीकरण सम्बन्धमा हामीले पढ्दैछौँ हैन। यसमा चाहिँ भौगोलिक एकीकरण, राज्य विस्तार र नेपालको पुनर्निर्माण। नारायण शाहले नेपालको राज्य विस्तार गरेका हुन् वा नेपालको पुनर्निर्माण गरेका हुन्। यो बहसको विषय आज बनेको छ।
One question ma'am.
Yes sir.
Prithvinarayan शाहले गोर्खा राज्यको विस्तारलाई नेपालको इतिहासले नेपालको पुनर्निर्माण बनेको छ। म्याम, अब भन्नुहोस्, यो भौगोलिक एकीकरण मात्रै थियो वा भावनात्मक एकीकरण पनि थियो? नत्र भने आज यो द्वन्द्व किन?
तपाईले एकदमै राम्रो प्रश्न गर्नुभयो। तत्कालीन समयमा यो एकीकरण गरिनु आवश्यकता थियो। तत्कालीन समयमा एकीकरणका लागि केही त्रुटिहरू भएकाले गर्दाखेरि भावनात्मक एकता हुन सकेन। तर हामी सम्पूर्ण नेपालीहरू साँच्चीकै नव नेपाल निर्माणका लागि जाति, लिङ्ग, भाषा, समुदाय, धर्म इत्यादिको नाममा लडेर होइन, हामी एकताबद्ध जरुरी छ।
प्लिज सिस्टर, बीपी सेट दिनुहोस्।
बहिनी, बहिनी, ए बहिनी, बहिनी, आँखा खोल बहिनी। तिमीलाई कस्तो छ?
दाइ, के म बाँच्छु त? यो तिहारमा टीका लगाउन म हजुरलाई पाउँछु? भन्नुहोस् न दाइ, किन नबोल्नु भएको? दाइ, म हजुरको प्यारी बहिनी, म हजुरलाई तिहारमा टीका लगाउन सक्छु।
त्यसो नभन बहिनी, तिमीलाई केही पनि हुँदैन, म छु नि तिम्रो लागि। यसपालिको तिहारमा ए हातले टीका लाउने हो, तिमी केही पनि पिर नमान। म जसरी भए पनि तिमीलाई बचाएरै छाड्छु। नरौ बहिनी।
हजुर किन रुनु भएको त? म हजुरको प्यारी बहिनी। हजुर यसरी रोएपछि मेरो आँखामा पनि आँसु आउँछ। हजुर एकचोटि हाँस्नुहोस् न। मेरो दाइलाई हाँसेको कति राम्रो देखिएको।
बहिनी।
यसपालिको तिहारमा म हजुरलाई मेरै हातबाट टीका लगाइदिन्छु। यो हजुरलाई मेरो वचन भयो।
दाइ, बाहिर जानु डाक्टर साहबले भन्नु।
ए हो बहिनी, तिमी एकछिन आराम गर्दै गर, म डाक्टर साहबलाई भेटेर आउँछु। डाक्टर साहब।
ए, तपाईँ हो मुनाको आफन्त?
हो डाक्टर साहब, म मुनाको दाइ हुँ।
हजुरले धैर्य गरेर बस्नुहोस्। मुनाले जे चाहन्छ त्यो गरिदिनुहोस्। उसका हरेक इच्छा र आकाङ्क्षाहरूलाई पुरा गरिदिनुहोस्। त्यसो गर्दा नै हजुरलाई राम्रो होला।
डाक्टर साहब, तपाईँको भनाइको अर्थ के हो मैले बुझ्न सकिनँ डाक्टर साहब।
हिम्मत गर्नुहोस्। तपाईँले जुन मान्छे त्यो हो तपाईँ जसले आफूलाई सम्हाल्न सक्नुहुनेछ।
तपाईँ के भन्दै हुनुहुन्छ डाक्टर साहब?
तपाईँले आफूलाई सम्हाल्नु पर्ने घडी आएको छ। मलाई लाग्छ तपाईँले जीवनमा जस्तो सुकै चुनौतीको पनि सामना गर्नुपर्ने हुन्छ। तपाईँले यति बेला आफूलाई सम्हाल्नु पर्ने अवस्था आएको छ।
मेरो बहिनीलाई के भएको छ डाक्टर साहब? आज यत्रो दिन भइसक्यो, तपाईँले केही पनि भन्नुभएको छैन। प्लिज डाक्टर साहब, मेरो बहिनीलाई के भएको छ भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँको बहिनीसँग अब थोरै समय मात्रै बाँकी छ। उहाँलाई ब्लड क्यान्सर, त्यो पनि अन्तिम अवस्थामा पुगेको छ। हामीले धेरै प्रयास गर्यौँ, मैले गर्न सके जतिको गरेँ। अब योभन्दा बढी हामीले केही गर्न सक्दैनौँ।
डाक्टर साहब, यो सब झुटो भनिदिनुहोस् डाक्टर साहब। मेरो बहिनीलाई बचाउनुहोस् डाक्टर साहब, जसरी भए पनि बचाइदिनुहोस् डाक्टर साहब। मेरो त एउटै बहिनी हो डाक्टर साहब, उसको त कन्यादानसम्म भएको छैन डाक्टर साहब। डाक्टर साहब, तपाईँ त मान्छे बचाउनुहुन्छ नि डाक्टर साहब, जसरी पनि बचाइदिनुहोस् डाक्टर साहब। डाक्टर साहब, मेरो त यो संसारमा कोही पनि छैन, आफ्नो भन्नु त्यो एउटा बहिनी हो डाक्टर साहब। मैले उसको लागि कति सपना सजाएको थिएँ डाक्टर साहब। तपाईँ त मान्छे बचाउनुहुन्छ नि डाक्टर साहब, बचाउनुहोस् डाक्टर साहब, मेरो बहिनीलाई बचाउनुहोस्, बचाउनुहोस् डाक्टर साहब।
तपाईँ आफूलाई सम्हालेर राख्नुहोस्। सबै कुरा भगवानको हातमा छ। उहाँले चाहनुभयो भने सबै कुरा ठिक हुन सक्छ। Please don't be serious.
हे भगवान, मेरो बहिनीलाई बचाऊ भगवान। बरु मलाई लैजा भगवान, मलाई लैजा। जो मेरो मुटुको टुक्रा हो उसैलाई किन लग्न चाहन्छस् भगवान? बरु मलाई लैजा भगवान।
दाई, डाक्टरले के भन्यो?
त्यस्तो केही पनि भनेन।
दाई, सायद म बाँच्दिनँ होला। यदि म केही गरी मरेँ भने मैले भाकल गरेको थिएँ मन्दिरमा, मेरो नामको फुलपाती चढाइदिनु दाई।
तैट लाटी, तिमीलाई के भएको छ र? हामी भोलि घर जाने हो, यो तिहारमा सँगै भैली खेलौँला। त्यस्तो कुरा गर्ने हो? अब धेरै नबोल, औषधि खाने बेला भइसक्यो, अब आराम गर। वर्षा, म विश्वास गर्न सक्दिनँ। म कसरी विश्वास गरौँ? जाऊ हिँड। मुनाले तिमीलाई देख्यो भने कति खुसी होला। I can't believe वर्षा, तिमी चेन्ज भइछौ।
हो, म परिवर्तन भए तिम्रो कारणले। I hate you. म तिमीलाई घृणा गर्छु। म बसन्तलाई माया गर्छु। बसन्त, मलाई यहाँबाट लिएर जाऊ।
I can't believe. I can't believe.
यसका बाजे कति राम्रो देखेको मलाई। थैत गाउँको जिन्दगी। 14.5 महिना काम गर्यो, जम्मा 5000, त्यही पनि फाँक हान्दे। वर्षालाई खोज्न पैसा दिएको थिएँ, म त कपडा किनिदिएको। अब यत्रो ठुलो सहरमा वर्षालाई पो कहाँ खोज्ने हो त? कपडा त किन्ने हो, खाने पो के गरी व्यवस्था गर्ने हो त अब? साउजी, ओ साउजी।
के होला भाइ, के चाहियो?
साउजी, वर्षा मैसाब कहाँ बस्नुहुन्छ थाहा छ होला?
को वर्षा होला?
गाउँभरिमा सबैभन्दा धेरै पढ्या, सबैभन्दा राम्री वर्षा क्या, चिन्नुहुन्न? कस्तो नचिने साउजी होला। हाम्रो मैसाब वर्षा। वर्षा
वर्षा त कति छन् कति छन् यो सहरमा।
गाउँमा त सबैले चिन्छन् त गाँठे। साउजी, ऊ त्यो के होला?
को यो? ए गइसकेछ। कस्तो खालको मान्छे रहेछ।
ओ दाइ, रोकौँ रोकौँ रोकौँ। दाइ, वर्षालाई देख्नुभयो?
काम गर्ने ढिलो भएको छ के को वर्षा सर्सा?
कस्तो खालको रहेछ नि सहरका मान्छे, कसैले चिन्दैन पो भन्छ गाँठे, क्यार्ने होला त। होइन, के पालो यस्तो? यहाँबाट के हाल्ने हो कि यहाँबाट के निकाल्ने हो? कालो पो लाग्यो। छ्या, कस्तो मजाको घोरो रहेछ भनेको।
ए भाइ, के गरे? Out out out. को रहेछ यार यो? ए भाइ, के गरेको यो?
ए शिशिर दाई।
ए श्याम, होइन यो के हो? के देख्दैछु मैले? पुरै बदलेछ त। हेर त गाउँमा कस्तो थियो, यहाँ त कस्तो भएछ।
ल, यत्रो ठुलो सहरमा शिशिर दाई तपाईँ पनि कहाँ आउनुभयो तपाईँ?
मेरो त कुरै छाड्दे, होइन बरु त कहाँ होस् भन्न।
मालिकनीले वर्षालाई खोज्न जा भनेर 5000 दिएर पठाएको। यत्रो ठुलो सहरमा कसैले चिन्दैन भन्छ, खोज्दिनँ अब वर्षालाई।
हामी जस्ता मान्छेलाई वर्षाले बिर्सिसके, वर्षालाई खोज्नु केही फाइदा छैन। बरु तैँले आजभोलि के काम गर्दैछस् त?
या शिशिर दाई पनि, म त एकदम ठुलो काम गर्छु नि।
के काम गर्छ?
म यो काम गर्छु कि अब के काम गर्ने भनेर खोज्ने काम गर्छु दाई।
यो सहर हो श्याम, यहाँ धेरै ठट्टा गर्नुहुन्न।
दाई, अनि तपाईँ चाहिँ कहाँ आउनुभएको नि?
मेरी त
बहिनी बिरामी भएकी छे, त्यसैले सहरमा उपचार गराउन ल्याएको छु।
दाई, मलाई त एकदम भोक लागिरहेछ, केही खानेकुरा छैन दाई?
म यहाँ धेरै बस्नुपर्ने भयो, त्यसैले श्याम मैले यहाँ कोठा ल्याएको छु। जाउँ उतै, मुना पनि त्यहीँ छ, केही खाउँला।
हुन्छ जाउँ।
हेर श्याम, यो सहर हो, यहाँ गाउँघर जस्तो हुँदैन। हामी बाँच्नको लागि पनि केही काम गर्नुपर्छ। फेरि सधैँभरि अर्काको दास भएर काम गर्न पनि त कहाँ सकिन्छ र। अब यहीँ नै केही काम खोज्नुपर्छ हामीले।
यो सहरमा भने यस्तो काम पनि त पाइनु पर्यो। फेरि यति ठुलो सहरमा हामीलाई काम कसले दिन्छ र?
आखिर खोज्यो भने कसो नपाइएला र? फेरि केशवजीलाई पनि भनेको छु मैले काम खोजिदिनु होला भनेर। उहाँले म खोजिदिन्ला भन्नुभएको थियो।
श्याम, चिया ल्याऊ।
बस न। मुना।
हजुर।
तिमी चाहिँ खाना पकाउँदै गर, श्याम र म मेला गएर आउँछौँ। हामी एकछिन मेला गएर आउँ।
जाउँ जाउँ।
ए केटा हो, अस्ति मलाई वर्षासँग ऱ्याक गर्ने केटा ऊ त्यहाँ छ, हिँडो। ए अस्ति वर्षासँग ऱ्याक गर्ने तै होइनस् साला। चढ। ए ए केटा हो, ठोक।
अझै फिट, अझै फिट, अझै फिट।
ए ए ए चढ। साले बिचमा फेरि को गाडो आइपुग्यो, ठोक केटा हो।
पनि बीच सडकमा मार्न सकिनँ भने म पनि कालीचरणको भाइ होइन, बुझिस्? ए केटा हो, हिँड।
शिशिर दाइ, शिशिर दाइ, शिशिर दाइ, शिशिर दाइ,
उहाँलाई धेरै चोट लागेको छ, अस्पताल लगेर जाउँ।
केशवजी,
ओहो शिशिरजी, ओ यार हात त कालो छ।
के छ त केशवजी अरू हालखबर?
स्वास्नीको माया, छप्कीको प्यार, केशवको जिन्दगी यस्तै छ यार।
ठट्टा गर्नु यार केशवजी तपाईँ पनि। बरु भन्नुहोस् कामकाज कस्तो चलिरहेछ?
जाउँ उता बसेरै कुरा गरौँ।
केशवजी, यो सहरमा बाँच्न साह्रै गाह्रो भइसक्यो। यसो हामीलाई पनि केही काम खोजिदिनुहुन्थ्यो कि?
ठुलो काम त के नै छ र यार, यही मैले गर्ने काम त हो, गर्ने भए गरौँ।
यो बिरानो सहरमा हाम्रो आफ्नो भन्नु को नै छ र? यो पापी पेटको लागि भए पनि केही न केही त गर्नै नपर्यो होइन र?
ओहो यामबहादुर साउजी,
ए यो कहाँदेखि आज विष्णु विष्णु जस्तो छ त यार। ओइ डाका, के छ विष्णु?
सानामा त सिगाने भेडा जस्तो थिइस्, अहिले त साँडे नै भएछस्।
ओइ तँ पनि त रागो जस्तो भएछ। भाले खेल्ने?
खेल्नुहोस्, आइज आ।
ल आइज।
जहिले पनि तै जित्तिस्, आज पनि तै जितिस्।
शरीर हेरेर भन्नु यार,
रागै होस् नि।
कहिले नआउने मान्छे कहाँदेखि आएको यार?
के गर्नु यार, विवाह गरेको आज 12 वर्ष भइसक्यो, केटाकेटी भएन। श्रीमतीले कालीमाटी देउतीको मन्दिरमा भाकल गरेकी रहेछिन्। सपरिवार हामी त त्यही जाँदैछौँ यार, बुवाहरू पनि आउनु भएको छ। अनि तिमीले त यहाँ ठुलो बिजनेस गर्छौ रे भन्ने सुनेको छु, गाडी पनि त्यहाँ बिग्रिएको छ, अलिकति केही सहयोग गर न यार।
ल मन्दिरमा भाकल गरेको रहेछस्, तेरो भाकल पुरा होस् भन्ने म मनदेखि नै एकदम मेरो कामना छ है।
आहा,
हिँड्न त तेरो आफ्नै ग्यारेज त हो नि यो।
जाउँ न त जाउँ, अब साथीले नै ग्यारेज खोलाएर।
ल म त्यो
अरे सुन्न यार, पहिला यो चाबी दिएर पठा त तेरो मिस्त्रीलाई, साह्रै गाह्रो भइसक्यो, उताबाट हिँड्न पनि सकिँदैन।
केशव, ओ केशव,
हजुर साउजी।
बसन्त साह्रै ठुलो बनाएछस् त।
ल यो साँचो लगेर त्यो ऊ पारेको त्यो उसको गाडी बिग्रिरहेको छ, त्यो गाडी ल्याएर आए ल।
ल मोटरसाइकलहरू पनि छ, गाडी पनि बन्द रहेछ। अलि राम्रोसँग है, अलि उकालो ओह्रालो छ, ब्रेक सबभन्दा ध्यान दिनु है।
होइन उनीहरू सब एकदम प्योर मिस्त्री।
नै मलाई थाहा छ। ल चिया खुवाइदिनु।
होइन ए श्याम, त कहाँ गएको थिइस्?
म त सहर बजार घुम्नु पर्यो नि यसो।
जाउँ त, एकजना साउजीको गाडी बिग्रिया रहेछ, उतै गाडी बनाउला, उतै कुरा गरौँला।
हुन्छ जाउँ। ए मुना,
ए नानु, यसपटकको भाइटिका 11:35 मा छ नि, ठ्याक्कै साइडमा टिका लाउने हो, छिटो गर है।
हुन्छ दाइ, म एकैछिनका रेडी हुन्छु।
दादा, दादा, म तयारी हुँदैछु, एकैछिन पछि।
मुना, अझै भएन?
भयो दाइ भयो, आउनुहोस् बस्नुहोस्, म ओखर फोर्न जान्छु। मेरा दाइका दुश्मनहरू यो ओखर झैँ फोरिउन्। मेरो दाइलाई राम्रो होस्, मेरो दाइलाई आँखा कसैले नलगाउन् र छिट्टो एउटा भाउजू लिएर आउनुहोस्।
मेरी प्यारी बहिनी हुँदासम्म मलाई कसैको आँखा लाग्ला त?
बहिनी, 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 तिमीलाई के भयो बहिनी? बहिनी, बहिनी, तिमीलाई के भयो? बहिनी, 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 तिमीलाई के भयो बहिनी? बहिनी, बहिनी, तिमीलाई के भयो?
दाइ, दाइ,
के भयो बहिनी? के भयो?
दाइ, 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 मैले भाकल गरेको थिएँ मन्दिरमा हजुरलाई, हजुरको नि रातो टिका लगाउँछु भनेर। आज मैले त्यो भाकल पुरा गरेँ दाइ।
बहिनी, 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 तिमीलाई के भयो बहिनी? बहिनी, बहिनी, तिमीलाई के भयो?
दाइ, दाइ।
के भयो बहिनी? बहिनी, बहिनी, तिमीलाई के भयो? के भयो बहिनी? बहिनी, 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 यो कस्तो भाकल हो बहिनी, मलाई छोडेर जाने यो कस्तो भाकल हो तिम्रो बहिनी, मलाई छोडेर नजाऊ बहिनी। हे भगवान।
दाइ, मलाई यति धेरै माया गर्नुहुन्छ, यदि म मरेँ भने।
ए साले, यही सहरमा बसेर कालीचरणको भाइलाई चिन्दैनस्? मेलामा मलाई हातले जुन दुस्साहस गरिस् त्यसको परिणाम कति भयानक हुन्छ आज तैँले भोग्छस्।
हेर, तिमीहरूले त्यस दिन गलत गरेका थियौ।
साले, के गलत के सही मलाई सिकाउँछस्? उठ साले, केटा हो, भाग्न नदे।
ए साला, कालीचरणसँग दुश्मनी गर्छस्, तँलाई कालै बनाइदिन्छु, मारिदिन्छु, याद राख। जाउँ केटा।
केशव, केशव, तपाईँलाई के भयो? के भयो केशव? के भयो? के भयो केशव?
कालीचरण र उसका केटाहरूले मलाई यस्तो बनाएर गए।
कहाँ छ त्यो कालीचरण?
शिशिर, सायद म बाँच्दिनँ होला।
केशव, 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 कालीचरण!
ओ यार, हात त कालो छ।
ए अजय, तेरो गाउँतिरको हालखबर के छ नि?
गाउँघरतिरको हालखबर सबै ठिकै छ दादा।
ए ल ठिक छ, ठिक छ, ठिक।
हेलो दाई।
हेलो
दाई, तपाईँलाई एउटा कुरा भन्नु छ दाई।
भन भाइ।
हजुरलाई म हजुरको हुनेवाला बुहारी लिएर आउँदैछु।
के बुहारी भित्र्याउने कुरो गर्दैछस्? ए ल ल ल ल, लिएर आन त भइहाल्छ। मेरो भाइको विवाह धुमधामसँग यो सहरले याद गर्नेछ।
ल हुन्छ दादा, हजुर म आउँदैछु।
त पहिला केटी लिएर त आइज, त छिटै आइज भाइ है। ल राख ल।
आहा, के हो दादा, भाइको विवाह खान पाउने भयो त?
हा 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 हा, आज म ज्यादै खुसी छु, किनभने आज मेरो भाइले हुनेवाला बुहारी लिएर आउँदैछ।
त्यसो भए आज पार्टी गर्नु पर्यो नि त यो खुसियालीमा।
पार्टीको के चिन्ता गर्छस् अजय, पहिला भाइलाई केटी त ल्याउन they, party त भइहाल्छ नि।
हो दादा, म पनि त आज निकै खुसी छु नि त हो।
कालीचरणको खुसीमा खुसी नहुने हुन्छ र? मोज गर केटा हौ, मोज गर।
आहा, मौज हुने भयो त हो।
दाई।
किन लजाएको, भित्रै लिएर आइज न।
वर्षा।
ए अजय, के भयो तँलाई, बस्न।
बहिनी तिमी यहाँ?
ए अजय, यिनी तेरो बहिनी हुन्? त्यसो भए त झनै राम्रो भयो, आखिर हामी साथी साथी हौँ क्यारे। हाम्रो साथीको सम्बन्ध नातामा परिणत हुने भयो कि कसो हेम?
हो दादा।
अजय, आज खुसीको दिन हो, आइज हक गर।
बस, तँलाई थाहा छ त कस्तो मान्छे होस् जसले अपराध नगरेर बाँच्न सक्दैन, गुन्डागर्दी छाड्न सक्दैन। तँ जस्तोको भाइलाई म मेरो बहिनी दिन सक्छु? कदापि हुन सक्दैन, इम्पोसिबल।
अजय
जाउँ हिट बहिनी।
दाई, यो सब के हो?
चिन्ता नगर भाइ, त्यो अजयलाई म कुनै हालतमा पनि छोड्दैन। यो सब त्यही अजयले गर्दा भएको हो। त्यो भागेर कहाँ जान्छ, त्यसलाई म जसरी भए पनि समाउन लगाउँछु। केटा हो, ए, कालीचरणसँग बचेर कहाँ जान सोच्या छस्?
कालीचरण, अन्याय गर्नु पनि सीमा हुन्छ, तर तैँले त हद गरिसकिस्।
अजय, साले गद्दार, हिजोसम्म मैले फालेको हड्डी चुस्तिस, आज मेरो विरुद्धमा आइस। साले गद्दारहरू, तिमीहरू सबको एउटै च्यान बनाइदिन्छु।
दादा, सवाल मेरो होइन, मेरो बहिनीको र मेरो इज्जतको।
लाग्छ तिमीहरू तिनैजनाको च्यान अहिले खन्नुपर्छ।
कालीचरण, मलाई समयले मात्र होइन, तैँले पनि घाइते बाघ बनाएको छस्। लाग्छ तेरो बाँच्ने रहर पुरा भइसकेको छ।
केटा हो, खन्दे सालेको च्यान। केटा हो, समात सालेलाई।
के हेरेको? जा सालेलाई काट। सालालाई। ए, कालीचरणसँगको दुश्मनीको परिणाम बुझिस? कालै बनाइदिन्छु। ए, ठोक सालेलाई ठोक। ए केटा हो, सालालाई मार। कालीचरणको भाइलाई हात लगाउने प्रयास गरिस्, यति सजिलै कहाँ मर्न दिन्छु? तँलाई त तडपाई तडपाई मार्छु, तेरो लास यहीँ दफन गरिदिन्छु, बुझिस? ठोक सालेलाई, ठोक सालेलाई। उठा, सालेको राम कहानी अन्त्य गरिदिन्छु।
वर्षा, तिमी यहीँ बस, शिशिर एक्लै छ, म शिशिरलाई बचाएर ल्याउँछु, तिमी यहीँ बस वर्षा।
साला गद्दारलाई समात। साले गद्दार अजय, त मर्नुपर्छ। साले घुरेर हेर्छस्।
शिशिर दाइ, शिशिर दाइ,
दाइ, दाइ, ए मेरो भाइ, ए मेरो भाइ।
अजय दाई, म त संसारको एक्लो मान्छे, मलाई कसैको सहारा चाहिँदैन, मलाई एक्लै छाडिदिनुहोस्।
शिशिर, यो सब मेरो कारणले भएको हो, मलाई माफ गरिदेऊ। मेरो बहिनीले गरेको भाकलको अगाडि मेरो केही पनि लागेन। वर्षा, तिमी यहाँ आऊ त। वर्षा, शिशिर तिम्रै हो,